सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। मध्य प्रदेशमा लेखापाल हाजिर भएको सम्बन्धी प्रसङ्गबाट। मध्य प्रदेशको श्रम तथा यातायात मन्त्रालयमा 3 साता अघि लेखापाल हाजिर भएपछि कर्मचारीले तलब खान पाएका छन्। नयाँ मन्त्रालय भएकोले 4 महिनादेखि लेखापाल विहीन थियो। 3 साता अघि मात्र मुख्यमन्त्री कार्यालयमै कार्यरत सहलेखापाल अनिल श्रीवास्तव थप जिम्मेवारीमा आएपछि मन्त्रालयका कर्मचारीहरू तलब खान पाएका छन्। केही दिनअघि कर्मचारीहरूले तलब खाइसकेका छन्। अब बजेट सञ्चालन कार्यविधि बनाएर बजेट खर्च र विकास काम अघि बढाइने यातायात मन्त्री चन्दन सिंहले बताउनुभयो। मन्त्री गोविन्द न्यौपानेले अर्थ मन्त्रालयबाट बजेट खर्च मार्गदर्शन ढिलो आएकोले काम हुन नसकेको बताउनुभयो। मन्त्रालय सहित मातहत निकायले विकासे काम अघि बढाउन सूचना निकाल्न थालेका छन्। अर्थ मन्त्रालयले ढिलो गरी बजेट सञ्चालन स्वीकृति दिँदा पहिलो चौमासमा खासै काम हुन सकेन उहाँले बताउनुभयो। उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालय र मातहतको निकायमा चालु बाहेकका विकासे बजेट खर्च नै भएको छैन। प्राविधिक छैन। इस्टिमेट बनाउने काम भर्खर सुरु भएको र यस मन्त्रालय अन्तर्गत 8वटै जिल्ला हेर्ने 3वटा पर्यटन विकास कार्यालय छ। प्रत्येक पर्यटन कार्यालयमा 3-3 जना पाँचौं र छैठौं पदको सब इन्जिनियरको दरबन्दी छ। तर अहिले एकजना पनि प्राविधिक छैन, जसले कामै रोकिएको छ। करारमा कर्मचारी भर्ना नगर्न पाउने मध्य प्रदेश निजामती ऐनमा व्यवस्था छ। मध्य प्रदेशको सबैजसो मन्त्रालय स्थिति यस्तै छ। चालु आर्थिक वर्ष 80-81 यता अर्थात् गत साउनदेखि मङ्सिर 7 गतेसम्म मधेस सरकार र मातहत निकायले कुल बजेटको 4% समेत बजेट खर्च गर्न सकेको छैन, जसमा पुँजीगत बजेट खर्च त 2% समेत कटेको छैन। मध्य प्रदेश लेखा नियन्त्रक कार्यालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको कुल बजेट 44 अर्ब 11 करोड 46 लाख 32 हजारको रहेकोमा हालसम्म 1 अर्ब 50 करोड 73 लाख 23 हजार 22 रुपियाँ 36 पैसा मात्र खर्च गरेको छ, जुन कुल बजेटको 3.41% खर्च भएको लेखा नियन्त्रक कार्यालयले जनाएको छ। जसमा पुँजीगततर्फ 49 करोड 78 लाख 91 हजार 564 रुपियाँ 6 पैसा खर्च गरेको छ। यो कुल पुँजीगत बजेट 25 अर्ब 53 करोड 96 लाख 94 हजारको करिब 2% हो। चालु आर्थिक वर्ष रहेको 18 अर्ब 57 करोड 49 लाख 38 हजार बजेट विनियोजन भएकोमा गत साउन 1 गतेदेखि 7 मङ्सिरसम्ममा 1 अर्ब 94 लाख 31 हजार 458 रुपियाँ 30 पैसा खर्च भएको तथ्याङ्कमा उल्लेख छ। मधेसमा जनसङ्ख्याको अनुपातमा कम बजेट दिएको भनेर मुख्यमन्त्री र मन्त्रीहरूले सङ्घीय सरकारको आलोचना गर्छन्, तर वर्षेनी पाएको बजेट धेरै मात्रामा खर्च गर्न सकेको छैन। आर्थिक वर्ष 79-80मा 47 अर्ब 2 करोड 50 लाख 52 हजार 117 रुपियाँ कुल बजेट रहेकोमा 27 अर्ब 33 करोड 12 हजार 888 रुपियाँ 52 पैसा मात्र खर्च भएको थियो। अर्थात् 42.58% रकम फ्रिज भएको लेखा नियन्त्रक कार्यालयले जनाएको छ। धनुषाको मिथिला नगरपालिका 2 स्थित सतलोक आश्रममा 13 जोडीको दाइजो मुक्त विवाह सम्पन्न भएको छ। सन्त रामपाल महाराजले स्थापना गरेको आश्रममा 510औं दिन 3 दिवसीय दिव्य धर्म यज्ञको अवसरमा सोमबार 13 जोडीको अन्तर्जातीय एवं आदर्श विवाह सम्पन्न भएको हो। 13 जोडीको सामूहिक विवाह भने 17 मिनटमै सम्पन्न भएको हो। सन्त रामपालका अनुयायी ईश्वरदत्त भट्टका अनुसार असुर निकन्दन रमेनी मन्त्रको उच्चारण गरी 17 मिनटमा 13 जोडीको सामूहिक विवाह गराइएको हो। विवाह हुन 4 जोडी नेपाल र 9 जोडी भारतका छन्। 17 मिनटमै सम्पन्न गरिने यो विवाह रेमिनी विवाह पनि भन्ने गरिन्छ। यो विवाह पूर्णतः आदर्श एवं दाइजो मुक्त हुन्छ। जातीय वा अन्तर्जातीयमा विवाह गर्नु पूर्व सबै जोडीका अभिभावकको अनुमति एवं उपस्थिति अनिवार्य हुनुपर्ने भट्टले बताउनुभयो। आइतबारदेखि चलिरहेको 3 दिवसीय दिव्य धर्म यज्ञमा सन्त गरीबदासजी महाराजको अमरवाणी, अखण्ड पाठ, रक्तदान शिविर, विशाल भण्डारा तथा दाइजो मुक्त विवाह कार्यक्रम भइरहेको आश्रमले जनाएको छ।
धनुषामा सीमावर्ती क्षेत्रमा एक महिलाको शव फेला परेको छ। धनौजी गाउँपालिका वार्ड नम्बर 4 भडेरिया स्थित आप बगैँचामा परालले छोपिएको अवस्थामा महिलाको शव फेला परेको प्रहरीले जनाएको छ। मंगलबार स्थानीयले शव देखेपछि प्रहरीलाई खबर गरेको थियो। घटनास्थलमा धनुषाका प्रहरी उपरीक्षक मित्र बन्धु शर्माको टोली पुगेको छ। घटनाको अनुसन्धानका लागि कुकुरसहितको टोली अनुसन्धान सुरु गरेको एसपी शर्माले बताउनुभयो। शवको अवस्था हेर्दा करिब 6-7 दिन पहिला नै महिलाको मृत्यु भएको हुन सक्ने एसपी शर्माले बताउनुभयो। उहाँले शवलाई पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुर धाममा पठाइएको तथा यस सम्बन्धमा थप अनुसन्धान भइरहेको जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले नेपालमा आन्तरिक तथा बाह्य बसाई सराईका कारण सिर्जित समस्या विकराल बन्दै गएकोले त्यसलाई समाधान गर्न आवश्यक रहेको बताउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र अन्तर्राष्ट्रिय आप्रवासन संगठन आईओएम को सहकार्यमा काठमाडौँमा आयोजना भएको जनसङ्ख्या तथा बसाई सराई व्यवस्थापन सबलीकरण सम्बन्धी राष्ट्रिय परिसंवाद कार्यक्रममा मन्त्री बस्नेतले योजनाबद्ध विकास अवधारणाको प्रभावकारी कार्यान्वयन र नेपालका गाउँमा जनसङ्ख्या न्यून हुँदै गएको, देशलाई आवश्यक जनशक्ति प्राप्त हुन नसक्ने तर विकासका लागि बाह्य शक्ति ल्याउनु पर्ने अवस्था रहेको उहाँले बताउनुभयो। विकासका क्रियाकलापलाई व्यवस्थित गर्ने, सरोकारवाला निकायमा साझा अवधारणा निर्माण गर्ने र बसाई सराईमा देखिएका समस्या तथा चुनौतीलाई सामूहिक रूपमा सम्बोधन गर्नुपर्ने बेला आएको स्वास्थ्य मन्त्री बस्नेतको भनाइ छ। विभिन्न कारणले हिमाल र पहाडको जनसङ्ख्या घट्दै गएको, तराई क्षेत्रमा बढेको र विदेशी मुलुकमा बसाई सरेर गरेर जाने क्रम बढेको पनि उहाँले बताउनुभयो। त्यस्तै चिकित्सा शिक्षा ऐन संशोधन गर्दै जाने र चिकित्सा शिक्षा पढ्न वातावरण सहज बनाउने स्वास्थ्य मन्त्री बस्नेतको भनाइ छ। नेपालका ठूला अस्पताललाई चिकित्सा शिक्षा अध्ययन प्रतिष्ठानका रूपमा विकास गर्न सकिने उहाँको भनाइ छ।
बढोत्तरी गरेर बसाइँ सराईका समस्या सम्बोधन गर्न सकिन्छ। आगामी वर्षदेखि सुरु हुने 16औं योजनामा नेपालमा बसाइँ सराईका वास्तविक समस्याहरूको पहिचान गरी के कस्ता नीति मार्फत यो मुद्दा व्यवस्थापन गर्ने बारे पनि सोच्न जरुरी छ। बसाइँ सराई तथा आप्रवासन सम्बन्धी प्राविधिक छलफल, यसका कारण र असरका बारेमा विवेचना गर्ने र नीतिगत सुधारका उपायहरू पहिल्याई समाधानमा ध्यान दिनु आजको आवश्यकता हो। बसाइँ सराई बहुसरोकारयुक्त मुद्दा हो, अत कुनै एउटा निकायको सक्रियताबाट मात्र यो सम्भव छैन। सबैको साझा बुझाइ निर्माण गर्न जरुरी छ। यो कार्यक्रमले नेपालमा बसाइँ सराईका सम्बन्धमा वर्तमान अवस्थामा चुनौती र समस्याहरू बुझ्नमा सहयोग पुग्नेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। ठुलो सङ्ख्यामा युरोप, अमेरिका, अस्ट्रेलिया, जापान लगायत विभिन्न देशमा गएका नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट रिमिट्यान्स भित्रिने भन्दा उहाँहरूको त्यहाँ स्थायी बसोबास गर्नका लागि अझ बढी सम्पत्ति जोड्नका लागि यहाँ भएका पनि बेचेर गएको हुने अवस्था छ। यो अझ गम्भीर विषय हो। र अर्को कुरा हामीले यो मेडिकल शिक्षाको बारेमा पनि म केही कुरा राख्न चाहन्छु। बसाइँ सराई किन भयो भन्दा चाहे यो बाढी पहिरो, महाभूकम्प, त्यसपछि आएर चाहिँ सिधा कुरा भन्नुपर्दा माओवादी जनयुद्धको कारण, त्यसपछि आएर यो कोभिडका कुरा पनि, कमाइका लागि ठाउँ खोज्ने र पठन पाठनका लागि ठाउँ खोज्ने, यो कारणले पनि ठुलो सङ्ख्यामा त्यो बसाइँ सराईको अवस्था सिर्जना भएको छ। र खेतीयोग्य जमिनहरूमा खेती नगर्ने, त्यसलाई राज्यले वातावरण नबनाइदिने र अब त्यसपछि आएर चाहिँ मान्छेहरू हरेक छोटकरीमा भन्ने हो भने हरेक अवसरका खोजीमा जीवनयापन गर्ने धन्दामा बसाइँ सराई दिन प्रतिदिन यो बढेको छ। यो एउटा राष्ट्रको लागि विकराल समस्या भएको हुनाले यसतर्फ पनि हामीले हाम्रा योजनाहरू, हाम्रा नीतिगत निर्णयहरू।
त्यस अवसरमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव देवकुमारी गुरागाईले नेपालमा बाह्य तथा आन्तरिक बसाई सराई उच्च रहेका कारण वितरणमा असमानता बढ्दै गएको र यसबाट आर्थिक उत्पादन तथा वितरणमा प्रत्यक्ष प्रभाव पर्न गएको बताउनुभयो। आईओएम मिसनको नेपालका प्रमुख हेलेन फोर्सले दिगो विकाससँग सम्बन्धित लक्ष्य प्राप्तिका लागि पनि बसाई सराई एक महत्त्वपूर्ण पक्ष रहेको बताउनुभयो। त्यस्तै जनसङ्ख्या घट्ने बढ्ने प्रवृत्तिको विश्लेषणबाट नेपालको नीति निर्माणमा सहयोग पुग्ने बताउनुभयो। मेडिकल व्यवसायी दुर्गा प्रसाईका स्वकीय सचिव विनय थापा पनि पक्राउ परेका छन्। सोमबार गौशालामा प्रदर्शन गर्ने क्रममा प्रहरीमाथि ढुङ्गा मुढा गरेको आरोपमा प्रहरीले 15 जनालाई पक्राउ गरेको छ। जसमध्ये प्रसाईका स्वकीय सचिव रहेका विनय थापा रहेको जिल्ला प्रहरी कार्यालय परिसर काठमाडौँका एसपी कुमोद ढुङ्गेलले जानकारी दिनुभयो। उनीसहित 15 जनाले प्रहरी हिरासतमा छन्। दुर्गा प्रसाईको अभियान सदस्य तथा संगठन विभागका प्रमुख हरि कार्कीले पनि स्वकीय सचिव थापालाई प्रहरीले पक्राउ गरेको बताउनुभयो। प्रदर्शन सकेपछि प्रहरीले थापालाई पक्राउ गरी लगेको उहाँले बताउनुभयो। यसअघि प्रहरीले विवादास्पद अभिव्यक्ति दिने धर्मगुरु श्रीनिवास आचार्यलाई पनि पक्राउ गरेको थियो। उनी त्रिशूल बोकेर प्रदर्शनमा उत्रिएका थिए। भोजराज तिमल सिन्हा, नितेश बास्तोला, हरि विसुङ्खे, दीपक गोस्वामी, देवेन्द्र कार्की, भुवन परियार, यदुनाथ सिंहदेल, राजु तामाङ, उबहादुर रिजाल, युबिन श्रेष्ठ, सुजन खड्का, मेहरमान बस्नेत र दिपेश खड्का प्रहरीको नियन्त्रणमा छन्। उनीहरू सबै विरुद्ध मुद्दा चलाउने वा नचलाउने भन्ने निर्णय भई नसकेको एसपी ढुङ्गेलले बताउनुभयो। मङ्सिर 7 गतेदेखि मेडिकल व्यवसायी प्रसाईले काठमाडौँका विभिन्न स्थानमा प्रदर्शन गर्दै आएका छन्। सोमबार गौशालामा प्रदर्शन गर्ने क्रममा पनि प्रहरीसँग झडप भएको थियो। प्रहरीले भिडलाई तितरबितर पार्न अश्रु ग्यास प्रहार गरेको थियो। प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गा बोरा गरेको थियो। त्यस क्रममा प्रहरी सहित 38 जना घाइते भएको परिषदले जानकारी दिएको छ। लुम्बिनी चिनी मिलको प्रदूषण न्यूनीकरण गर्न माग गर्दै स्थानीय आन्दोलित भएका छन्। पश्चिम नवलपरासीको सुनवल नगरपालिकामा सञ्चालित लुम्बिनी चिनी मिलको बढ्दो प्रदूषणले स्थानीयको जनस्वास्थ्यमा प्रतिकूल असर परेकोले उक्त प्रदूषण न्यूनीकरण गर्न मिलसँग माग गर्दै सुनलवासी आन्दोलित बनेका हुन्। सुनबलका जनताले लुम्बिनी चिनी उद्योग प्रदूषण नियन्त्रण सङ्घर्ष समिति गठन गरी पत्रकार सम्मेलन मार्फत उक्त माग गरेको जानकारी दिएका हुन्। विक्रम सम्वत 2046 सालमा तत्कालीन श्री 5को सरकार र चीन सरकार बीच भएको सम्झौता अनुसार जिल्लाको सुनबल नगरपालिका 1मा लुम्बिनी चिनी कारखाना लिमिटेडको स्थापना भएको थियो। उक्त समयदेखि सञ्चालनमा रहेको चिनी मिल 2062 सालमा निजीकरण भएदेखि झन प्रदूषणको अवस्था बढ्दै गएको स्थानीयले बताएका छन्। चिनी मिल सञ्चालकले मिल प्रदूषण न्यूनीकरणका लागि आधुनिक प्रविधिको प्रयोग नगरेकोले मिल डिस्टरीबाट निस्किने धुवाँ खरानीले बजार प्रदूषित बनेको उनीहरूको भनाइ छ। डिस्टरीबाट निस्किने प्रदूषित फोहोर पानीले सुनबल बजार नै दुर्गन्धित भई मानिसको स्वास्थ्यमा प्रत्यक्ष असर परिरहेको सङ्घर्ष समितिका उपसंयोजक टेक नारायण न्यौपानेले बताउनुभयो।
धुलो, धुवाँ र गन्ध जसबाट चिनी मिल सञ्चालन हुनभन्दा पनि अगावैदेखिबाट यसले जुन डिस्टिलरी सञ्चालन गरेको छ त्यसको अत्याधिक बढी दुर्गन्ध र धुलोले यो स्थानीयवासीलाई सबभन्दा बढी यो हाम्रो विशेष गरेर सुनौल नगरपालिका चारवटा वडाका जनतालाई प्रत्यक्ष असर बिहानदेखि बेलुकीसम्म 24 घन्टा राति सुतेको बेलामा नि बिउजिने तरिकाले यसले निद्रामा नि बिउजाउने तरिकाको गन्ध दूषित फैलाइराखेको देखिन्छ। त्यसो हुँदा हाम्रो यो त्यस कारणले गर्दा यो सङ्घर्षमा जुटेका हौँ, जसबाट सुनौल नगरपालिका तत्कालीन स्थानीय सरकारसँग गरेका सम्झौता पनि कार्यान्वयन नगर्ने, पटक पटक उसले सधैँ यी जनतालाई भ्रममा राख्ने र छोडेको हुनाले यतिखेरको हाम्रो सङ्घर्ष चाहिँ जारी रहनेछ।
86 बिघा क्षेत्रफलमा फैलिएको उक्त चिनी मिलमा चिनी मिल, स्क्रिप्ट प्लान्ट र रक्सी उत्पादन प्लान्ट गरी 3वटा कारखाना सञ्चालन छन्। मिलबाट निस्किने धुवाँ र खरानी उडेर घरहरूमा पस्ने र सुकेको कपडामा टाँसिएर फोहोर हुनुको साथै श्वास लिन समेत कठिनाई भएको उनीहरूको भनाइ छ। यता डिस्टरीबाट निस्किने प्रदूषित पानी सिधै खोलामा मिसाउँदा बजार नै दुर्गन्धित हुँदै गएको सङ्घर्ष समितिको आरोप छ। चिनी मिलबाट पालिकाको वार्ड नम्बर 1, 3, 4 र 6 वाडा प्रत्यक्ष मारमा परेको र यसबाट करिब 70,000 जनसङ्ख्या प्रभावित बनेका छन्। प्रदूषण रोकथामका लागि सङ्घर्ष समितिले पटक पटक मिल र सरोकारवालाहरूसँग समन्वय सहकार्य गरे पनि कुनै सुनवाई नभएकोले सङ्घर्ष समितिले आन्दोलन थप सशक्त बनाउने जनाएको छ। गैर आवासीय नेपाली सङ्घ एनआरएनए को आरके शर्मा पक्षले संस्थालाई एकताबद्ध बनाउनको लागि पुनः निर्वाचन गराउनको विकल्प नरहेको बताएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै शर्मा पक्षले पुनः निर्वाचनको माग गरेको हो। अनलाइन माध्यमबाट गराइएको संघको गत निर्वाचनको वास्तविकता ल्याउन अन्तर्राष्ट्रिय छानबिन समिति बनाउने भन्ने प्रस्ताव हास्यास्पद रहेको बताएको छ। पत्रकार सम्मेलनमा बोल्दै शर्माले यो लडाईँ आफ्नो व्यक्तिगत नभई संस्थागत लडाईँ भएको बताउनुभयो। उहाँले आफूलाई झनै पेल्दै जान्छु भन्ने सोच गलत भएको बताउनुभयो। उहाँले संघको पुनः निर्वाचनमा जानुपर्ने आवश्यकता रहेको बताउनुभयो। सानो घेरामा संस्था लगेर पेल्दै गए अन्तिम घडीसम्म पनि न्यायको लागि लड्ने चेतावनी दिनुभयो।
तपाईहरुको पनि दायित्व छ भने आउनुस् टेबलमा बसौँ। उहाँहरूले आजसम्म न पूर्व अध्यक्षसँग टेबलमा बस्ने हिक्मत गर्न सक्नु भएको मैले बुझेको छु, न हामीहरूसँग बसेर यसरी कसरी समाधान गरौँ भन्ने कुरा कहीँ पनि मैले देखेको छैन। झन् बरु उहाँहरू अघि नै पेल्दै जाने हो, यसै गरेर जाने हो र अलि दिनमा थाक्छन् कि जस्तो सोच्नुभयो होला, त्यो तपाईँको गलत भरम हो भन्ने कुरा पनि मैले यहाँबाट तपाईँहरूलाई भन्न चाहन्छु। यो लडाइँ पदको लागि होइन, रिइलेक्सन गरौँ, संस्थाको विश्वास फिर्ता ल्याउँ। यदि रिइलेक्सनमा तपाईँले भन्नुहुन्छ, बद्री केसीले भन्नुहुन्छ आरके शर्मा तिमी नउठ चुनावमा भन्नुहुन्छ भने म यहीँ मिडियाका साथीहरूबाट मैले भन्न चाहन्छु, चुनावको प्रत्याशी हुँदिनँ, तर संस्था बचाउनको लागि लाग्छु। तर सानो घेरोमा संस्था लगेर पेल्दै जानुभयो भने म मेरो अन्तिम घडीसम्म पनि यो न्यायको लागि म लड्नेछु र यो लडाइँ भनेको संस्थागत रूपमा र गैर आवासीय नेपाली सङ्घ सबैको साझा चौतारी हो। केही सानो घेरोको एउटा उसमा रहनु हुँदैन। विदेशमा रहेका 70 देखि 80 लाख नेपालीहरूको साझा चौतारी हुनुपर्छ र यसरी निर्वाचन जस्तो संवेदनशील कुरामा धेरै त्रुटिहरू हुँदै गर्दा पनि अहिले ननिदाइकन निदाए जस्तो भएर नहिँड्नको लागि पनि सम्बन्धित पक्षलाई मैले अनुरोध गर्न चाहन्छु।
उहाँले गैर आवासीय नेपाली संघ सानो ठाउँमा खुम्चिनु नहुने बताउनुभयो। खानेपानी मन्त्री महेन्द्र राय यादवले काठमाडौँवासीलाई छिटो भन्दा छिटो मेलम्चीको खानेपानी खुवाउने बताउनु भएको छ। काठमाडौँवासीले सो पानी एक हप्ताभित्र व्यवस्था गर्न दबाब दिइरहेको बेला मन्त्री यादवले मंगलबार अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँग छलफल गरेपछि सञ्चारकर्मी माझ सो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। खानेपानी उपभोक्तासँग अर्थमन्त्री महतसँग भेट गर्नुभएको उहाँले त्यसका लागि आवश्यक बजेटको व्यवस्था गर्ने विषयमा अर्थ मन्त्रालय सकारात्मक छलफल भएको पनि बताउनुभयो। मन्त्री यादवले फेरि उपभोक्ता भेन्डर सहित अर्थ मन्त्रालयसँग छलफल गरेर मेलम्चीको पानी काठमाडौँ ल्याउने काममा देखिएको समस्या समाधान गर्ने आश्वासन दिनुभयो। यता काठमाडौँवासीले भने एक हप्ताभित्र मेलम्चीको पानी काठमाडौँमा ल्याउने व्यवस्था गर्न सरकारलाई दबाब दिएका छन्। एक हप्ताभित्र पनि सो पानी काठमाडौँ ल्याउने व्यवस्था नगरे सरकार विरुद्ध आन्दोलन गर्ने उनीहरूको चेतावनी छ।
यो समस्यालाई मतलब पानीको प्रक्रिया चाहिँ अगाडि हामी बढाउँछौँ। छिटोभन्दा छिटो हामी काठमाडौँको जनतालाई पानी खुवाउँछौँ।
यसैबीच हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा गोल्जेन शेर्पाले मेलम्चीको पानी काठमाडौँ ल्याउने कुरामा हेलम्बुका स्थानीयले कुनै पनि अवरोध नगरेको प्रश्न पार्नुभयो। मंगलबार अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँगको भेटपछि उहाँले सञ्चारकर्मी माझ सो कुरा प्रस्ट्याउनु भएको हो। अध्यक्ष शेर्पाले स्थानीयवासीसँग गरेको सम्झौता अनुसारको बजेट भने तात्काल व्यवस्था गर्न सरकारलाई दबाब दिनुभयो। अध्यक्ष शेर्पाले स्थानीयसँग गरिएको सम्झौता पूरा नगरेको भन्दै सरकारको आलोचना पनि गर्नुभयो। काठमाडौँको शंखपुरा नगरपालिका 3 लिप्से फेदीमा स्थानीय माथि प्रहरीले दमन गरेको भन्दै क्रान्तिकारी कम्युनिस्ट पार्टीले विरोध प्रदर्शन गरेको छ। लेप्सी फेदीमा निर्माण गर्ने सब स्टेशन र त्यसको सुरक्षा पोस्ट स्थापनाको विषयमा स्थानीयले अघि सारेको मागलाई सम्बोधन गर्नुको साटो स्थानीयहरूलाई नै प्रहरीले दमन गरेको भन्दै क्रान्तिकारी कम्युनिस्ट पार्टीले विरोध प्रदर्शन गरेको हो। लेप्सी फेदीमा सब स्टेशन निर्माण गर्ने विषयमा विवाद हुँदै आएको छ। त्यस्तै सो पार्टीले एमसीसी को खारिज गर्नुपर्ने, असमान सन्धि सम्झौता खारिज गर्नुपर्ने लगायतका माग राख्दै नाराबाजी सहित प्रदर्शन गरेको हो।
अब आर्थिक समाचार। कोशी प्रदेशको विशेष नगदे बाली चिया, अलैँची, अदुवा, अमरिसो निर्यात वृद्धि भएको छ। पूर्वी नाका काकडभिडाबाट चालु आर्थिक वर्ष 80-81 को त्रैमासिक अवधिमा 2 अर्ब 59 करोड 86 लाखको मूल्य बराबरको 4331 मेट्रिक टन जैविक चिया भारत निर्यात भएको काकडभिट्टा प्लान्ट क्वारेन्टाइन कार्यालयले जनाएको छ। झापा, इलाम, पाँचथर, धनकुटा लगायतका कोशी प्रदेशको जिल्लामा चियाको खेती हुँदै आएको छ। पछिल्लो समय नेपालको जैविक चियाको भारत लगायत युरोपको बजारमा माग बढिरहेको व्यवसायीले बताएका छन्। पहाडी जिल्लामा धेरै उत्पादन हुने अलैँची, अदुवा र अमरिसो पनि भारतीय बजारमा निर्यात हुँदै आएको छ। प्लान्ट क्वारेन्टाइन कार्यालयका सूचना अधिकारी चन्देश्वर ठाकुरका अनुसार आर्थिक वर्ष 80-81 को साउन, भदौ र असोज महिनामा 1 अर्ब 20 करोड 80 लाख मूल्य बराबरको 1510 मेट्रिक टन अलैँची भारत निर्यात भएको थियो। पूर्वी पहाडको इलाम, पाँचथर, ताप्लेजुङ, तेह्रथुम, धनकुटा, सङ्खुवासभा, भोजपुर, खोटाङ लगायतका जिल्लामा ओसिलो खोल्सी खेतमा अलैँचीको खेती हुँदै आएको छ। औषधि र मसालाका रूपमा प्रयोग हुने भएकोले यसको बाजार मूल्य अति उच्च रहेको छ। आर्थिक वर्ष 80-81 को त्रैमासिक अवधि 22 करोड 95 लाख 4 हजार मूल्य बराबरको 1793 मेट्रिक टन अदुवा पूर्वी नाका काकडभिटा भएर निकासी भएको छ। अमरिसो कुचो बनाउनको लागि प्रयोग गरिन्छ। चालु आर्थिक वर्षको त्रैमासिक अवधिमा 29 करोड 40 हजार मूल्य बराबरको 2417 मेट्रिक टन अमरिसो भारत निकासी भएको ठाकुरले जानकारी दिनुभयो। मसालाका रूपमा प्रयोग हुने तेजपात पनि भारत निकासी हुन थालेको छ। सोही अवधिमा 17,92,000 मूल्य बराबरको 28 मेट्रिक टन तेजपात भारत निकासी भएको छ। नेपालबाट भारततर्फ निकासी हुने कृषि वस्तुमा मसुरो दाल समेत रहेको छ। सोही अवधिमा 8 करोड 4 लाख 19 हजार मूल्य बराबरको 586 मेट्रिक टन मसुरो दाल निकासी भएको कार्यालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायल र प्यालेस्टाइनी इस्लामिक लडाकु समूह हमास बीच गाजामा जारी युद्धविराम थप 2 दिन लम्बिने भएको छ। यसअघि 4 दिनका लागि युद्धविराम भएको थियो। यो अवधिसम्म बिहान सकिएसँगै मध्यस्थकर्ता कतारले इजरायल र हमास बीचको युद्धविराम थप 2 दिन लम्बिने जनाएको छ। कतारी विदेश मन्त्रालयका प्रवक्ता माजेद अल अन्सारीले एक्स अर्थात् ट्विटरमा गाजापट्टीमा मानवीय युद्धविरामलाई थप 2 दिन लम्ब्याउने सहमति भएको उल्लेख गर्नुभएको छ। युद्धविरामको एक पक्ष हमासले पनि थप केही शर्तसहित युद्धविराम विस्तार हुने सूचनालाई पुष्टि गरेको बीबीसीले जनाएको छ। 4 दिने युद्धविरामको अन्तिम दिन हिजो हमाससँग 11 जना र बिहान इजरायलले थप 33 प्यालेस्टाइनी बन्दीलाई रिहा गरेको छ। इजरायलको जेलबाट रिहा हुनेहरूमा 30 बालबालिका र 3 जना महिला रहेका छन्। सम्झौता अनुसार हमासले 1 जना इजरायली बन्धक रिहा गरे बापत इजरायलले 3 जना प्यालेस्टाइनी कैदी बन्दीको रिहा गर्ने सहमति थियो। सम्झौता अन्तर्गत हमासले अहिलेसम्म कुल 50 जना इजरायली बन्धकलाई रिहा गरेको छ। अब खेलकुद समाचार। 2063 सालदेखि आयोजना हुँदै आएको डोरपाटन महिला भलिबल डबल लिग च्याम्पियनसिपको 16औं संस्करण आगामी माघको दोस्रो सातादेखि सुरु हुने भएको छ। आयोजक डोरपाटन स्पोर्ट्स क्लब मंगलबार पत्रकार सम्मेलनको आयोजना गर्दै महिला भलिबलको बहुप्रतीक्षित प्रतियोगिता माघ 12 गतेदेखि 22 गतेसम्म सञ्चालन गर्ने जानकारी दिएको हो। सो प्रतियोगिता नयाँ बस पार्क स्थित डोरपाटन स्पोर्ट्स क्लबको खेल मैदानमा सञ्चालन हुनेछ। पछिल्लो 15औं संस्करण 2076 सालमा आयोजना भएको थियो, तर कोरोना महामारी लगायतका आर्थिक सङ्कट भएपछि क्लबले 3 वर्षसम्म 16औं संस्करणको आयोजना गर्न सकेन। यद्यपि लामो समयको अन्तरालपछि महिला डबल लिग भलिबल पुनः सञ्चालनमा ल्याउने भएको छ। मंगलबार आयोजित पत्रकार सम्मेलनमा क्लबका अध्यक्ष मनवीर छत्यालले पनि कोरोना महामारी, आर्थिक संकट र नेपाल भलिबल संघको चुनावी प्रतियोगिता गर्न नसकिएको उल्लेख गर्नुभयो। लामो समयपछि प्रतियोगिता फर्काउन पाउँदा खुसी लागेको उहाँले बताउनुभयो। यस वर्ष हुने प्रतियोगितामा 9 टोली सहभागी हुने सम्भावना रहेको अध्यक्ष छन्त्यालले जानकारी दिनुभयो। तयारीका लागि उपत्यका बाहिरका टोलीलाई 80,000, न्यू डायमन्ड क्लबलाई 50,000 र अन्य क्लबलाई 30,000 प्रदान गर्ने आयोजकले जनाएको छ। यस प्रतियोगितामा सबैभन्दा सफल सशस्त्र प्रहरी बलको एपीएफ क्लबले 7 पटक र पोखराको ज्ञानु बाबा स्कुलले 5 पटक उपाधि जितेको छ। नेपाल पुलिस क्लब, रिड मोडेल कलेजले सामान एक एक पटक जितेको छ। पहिलो संस्करणमा पुरुषहरूको प्रतिस्पर्धा हुँदा त्रिभुवन आर्मीले जितेको थियो। हालसम्म 43 महिला खेलाडी र 3 दर्शकले पुरस्कार बापत स्कुटर जितेका छन्। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।